गाउँमै हुर्केँ सानै एजमा हुँदाखेरि। अनि गौरीशङ्कर हिमाल छोरल्पाताल हेर्ने पर्यटकहरू धेरै आउनुहुने, तर के का लागि आउनुहुन्थ्यो भन्ने कुरा चाहिँ थाहा थिएन। हामी सानै भएको कारणले गर्दाखेरि पनि बिस्तारै एज ठुलो हुँदै गयो र पढाइको सिलसिलामा चाहिँ कक्षा 5 पछि म जगतमा पढेँ। अनि त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ धेरै सिजनको टाइममा चाहिँ ट्रेकिङहरू आउने गर्ने भएको कारणले गर्दाखेरि, देखिराख्ने भएको कारणले गर्दाखेरि सरहरूले पनि जिस्काउनुहुन्थ्यो। त्यहाँ बुकमा पढाउनु हुँदाखेरि चाहिँ पासाङ लुङ शेर्पा जस्तै तिमी पनि सगरमाथा चढ्ने होला नि भन्नुहुन्थ्यो। तर सगरमाथा भनेको कस्तो छ अनि के छ भन्ने कुरा कहिले पनि महसुस भएको थिएन। तर एसएलसीको लागि म चरीकोट पढ्न गएँ। त्यसपछि केही वर्षपछि अनि चरीकोट पढ्दै गर्दाखेरि विभिन्न सङ्घ संस्थाका अग्रज व्यक्तिहरूसँग भेट्ने मौका पाएँ, धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि मलाई चाहिँ एकदम आफूभन्दा ठुलोले भनेको कुराहरू र आफूभन्दा ठुलोले सिकाएको कुराहरूलाई चाहिँ महसुस गर्न एकदम मन लाग्थ्यो। अनि मेरो फुपू हुनुहुन्छ एमजी शेर्पा, उहाँ चाहिँ इको हिमालमा काम गर्नुहुने भएको कारणले गर्दाखेरि यो ठाउँसम्म पुर्याउनको लागि पनि उहाँको धेरै नै भूमिका छ। किनभने हामी शेर्पाहरू त बोल्नलाई एकदम पछाडि, त्यही पनि अनि अशुद्ध बोलिदिने होइन, अनि कसैले पनि नबुझिदिने हुन्थ्यो, त्यो प्रब्लम, त्यो समस्या हुन्थ्यो। अनि एसएलसी पश्चात चाहिँ म काठमाडौँ छिरेँ। काठमाडौँ छिर्दाखेरि चाहिँ अब धेरै समस्याहरू आइपऱ्यो, किनभने मेरो भाइ बहिनी सुद्धा लगेर चाहिँ मैले एउटा आमा बुबाको एउटा जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्ने हुन्थ्यो। अनि कोठा भाडा तिर्न कहिलेकाहीँ पैसा नहुने होइन, अब सिमी गाउँबाट पठाउँदाखेरि चाहिँ अब महिनौ मान्छे आउने कुर्नुपर्ने, यो अहिलेको जस्तो फोन पेहरू त्यस्तो सिस्टम थिएन। अनि मान्छे कतिखेर काठमाडौँ जाने पाउँछ अनि त्यतिखेर चाहिँ पैसा पठाउँछु भन्ने खालको सिचुएसन हुन्थ्यो। अनि कलेजहरूमा फीहरू तिर्नको लागि प्रब्लम हुने, घर भाडा तिर्नलाई आफैसँग पनि पैसाहरू चाहिँ अब टाइम टेबलमा नहुने होइन। अब मेरो ड्याडी चाहिँ टिचर हुनुहुन्छ, उहाँलाई चाहिँ काम गर्ने भन्दा पनि पढेको चाहिँ राम्रो भन्नुहुन्थ्यो क्या, किनभने उहाँले चाहिँ धेरै पढ्नुपर्छ है भन्ने चाहिँ कन्सेप्ट राख्नुहुन्थ्यो। तर पैसाको लागि समस्या भन्दा पनि अब आवत जावत गर्नेको त्यो खालको प्लेटफर्म नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई पैसा निडेड हुन्थ्यो भनौँ न होइन। अनि काम गर्नको लागि चाहिँ मैले एज अ बारिस्ता भनेर चाहिँ मैले कोरियनहरूले नेपालमै एउटा अर्गनाइजेसन स्टार्ट गर्नुभएको रहेछ, तर मान्छे खोजिराख्नु भएको रहेछ, किनभने काम गर्ने मान्छे चाहियो तर कोरियन जस्तै लुक्स देख्ने खालको होइन, अब शेर्पिनी नै भए हुन्थ्यो भन्ने खालको उहाँहरूको डिमान्ड भएको कारणले गर्दाखेरि चाहिँ ट्रेकिङमा आउने एउटा दाइले चाहिँ मलाई दावा तिम्रो लागि चाहिँ एकदम सुइटेबल हुन्छ त्यो जब चाहिँ, किनभने कोरियन स्यालेरी पनि राम्रो हुन्छ भनेर सजेस्ट गर्नुभयो। अनि म चाहिँ कलेज पढ्दै कलेजबाटै काममा जान्थेँ, तर त्यो चाहिँ के रहेछ भन्दाखेरि बारिस्ता भन्नुहुँदो रहेछ। मलाई त बरिस्टा जस्तो लाग्थ्यो पहिला त, नेता जस्तो भन्ने जस्तो फिल हुन्थ्यो होइन, तर कफी बनाउने कामको लागि रहेछ। अनि मैले कफी खान पनि फर्स्ट टाइम उहाँहरूबाटै सिकेँ भनौँ न होइन। कफी त एकदम तितो हुने मेसिनबाटको त हामीले त पहिला पहिला त नेस कफीहरू मात्रै खाइराखेको, घरमा त झन् शेर्पाहरूको त नुन चिया मात्रै पाक्ने होइन, त्यो तितो कफी खाँदाखेरि यस्तो जाबो पनि कफी हुन्छ भन्ने लाग्थ्यो। अनि बिस्तारै कफीमै काम गर्दै जाँदाखेरि चाहिँ नेपालमा त्यो टाइममा हिमालयन जावा मात्रै थियो कि कफी सप, कफीकै मेसिनहरू राखेर कफीहरू बेच्ने, टुरिस्टहरूलाई कफी खुवाउने पसल भनेर चिन्नुहुन्थ्यो। तर सेकेन्डमा चाहिँ मितिनी कफी भनेर चाहिँ कोरियनहरूले स्टार्ट गर्नुभयो कि म चाहिँ एज अ फर्स्ट स्टाफको रूपमा उहाँहरूले हायर गर्नुभयो। राम्रो काम गर्दै गएको कारणले उहाँहरूले धेरै प्लेटफर्म दिनुभयो, कोरियाबाट चाहिँ धेरै ट्रेनरहरू पनि पठाउनु भयो टाइम टाइममा। उहाँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ मैले नेपालमा बिस्तारै बिस्तारै कफी सपहरू खोल्दै जानुहुने सपहरूमा चाहिँ गएर कफी मेसिन कसरी चलाउने, मेसिनको कफीको नामहरू कसरी क्रिएट गर्ने, मेनुहरू कसरी क्रिएट गर्ने भन्ने सिकाउने एउटा प्लेटफर्म पाएँ। त्यसपछि झन् पैसा पनि अलिअलि धेरै कमाउँदै गएको जस्तो महसुस भयो मलाई चाहिँ। अनि नेपालमा मैले 2012देखि स्टार्ट गरेको काम गर्न 2017को बिचमा चाहिँ चोक चोकमा कफी सपहरू पनि यति धेरै इन्क्रिज हुँदै गयो। तर हामी चाहिँ, म चाहिँ एज अ सुपरभाइजर भएर काम गर्ने भएकोले गर्दाखेरि कफीहरू किन्नको लागि यति धेरै प्रब्लम हुन्थ्यो कि कफी पैसै तिर्छु भन्दा पनि खासै कफी हुँदैन थियो। अनि मलाई चाहिँ त्यो टाइममा कस्तो फिल भयो भने हाम्रो नेपालमा पनि कफी खेती त हुने रहेछ, तर मान्छेहरूलाई त्यो कफी खेतीको रिलेटेडमा चाहिँ केही नलेज नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेले इन्डियाबाट चाहिँ कफी ल्याएर नेपाली कफी भनेर बेचिराखेको छ भने why not हामी नेपाली कफीलाई किन प्रमोट नगर्ने भन्ने हिसाबले चाहिँ मैले हाम्रो सगरमाथा हाम्रो गौरव, कृषि विकासमा हाम्रो गौरव भन्ने मूल नाराको साथमा चाहिँ।
एज अ बारिस्ता वर्ल्डकै फर्स्ट पर्सन हुन्छ, ताकि म चाहिँ एभरेस्टकै टपमा गएर कफी बनाउँछु भन्ने एउटा रेकर्डको लागि पनि हो र मैले गरेको कामलाई पनि देखाउँछु र मैले नेपाली कफीहरूलाई चाहिँ उत्पादन गर्नुपर्छ भन्ने जोड दिनुपर्छ भन्ने हिसाबले गर्दाखेरि मैले त्यो क्याम्पेन स्टार्ट गरेँ। क्याम्पेन स्टार्ट गर्दाखेरि त यति धेरै समस्या आइपऱ्यो कि हिमाल त जाने, आफूलाई रेकर्ड त हुन्छ, म कफीको यसलाई चाहिँ प्रमोट त गराइदिन्छु, तर फन्ड राइज गर्नको लागि यति धेरै गाह्रो भयो कि 20-30 लाख पैसा चाहिने नेपालीकै लागि पनि होइन, 20-30 हजार पनि थिएन भन्नै पर्दाखेरि चाहिँ। फेरि मैले घरमा सल्लाह गरेँ, मेरो घरमा चाहिँ फेरि कोही पनि हुनुहुन्न भनौँ न, मेरो बाजे बोजूहरूदेखि कोही पनि हुनुहुन्न थियो हिमाल आरोहण गर्ने क्षेत्रमा चाहिँ, ट्रेकिङ गाइड गर्ने मात्रै हुनुहुन्थ्यो। त्यसैले पनि मलाई यति धेरै गाह्रो भयो उहाँहरूसँग कन्भिन्स गर्नको लागि। अनि मेरो ड्याडी टिचर हुनुहुन्छ, जसरी पनि पैसा त भोलि पर्सि मिलाइदिइहाल्नुहुन्छ होला भन्ने चाहिँ कन्फिडेन्स चाहिँ थियो मलाई होइन। तर पनि उहाँहरूले चाहिँ नजाऊ, हिमाल यति धेरै जोखिमपूर्ण छ, हिमालमा गएपछि मान्छे फर्केर आउँछ कि आउँदैन भन्ने नै हुँदैन, कति धेरै मान्छेहरू मरिराखेका हुन्छन्, किन जाने, पढ्नुपर्छ, यति मात्रै काम गर्नुपर्छ भनेर भन्नुहुने। तर मलाई चाहिँ जसरी पनि त्यो गर्नैपर्छ भन्ने भइसके चाहिँ मैले फेसबुक लाइभबाट नेपाली कफीहरूको लागि चाहिँ यसरी म एभरेस्ट चढ्दैछु, मलाई सकेसम्म सहयोग गर्नुहुनेले सहयोग गर्न सक्नुहुन्छ भन्दा देश विदेशबाट 5,000 10,000 गर्दै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो। 50% रकम चाहिँ मलाई फेसबुकको थ्रुबाट नै कलेक्ट भयो। मलाई चाहिँ अलिकति कन्फिडेन्ट भयो कि मैले भर्खर त्यो टाइममा चाहिँ कफी सप पनि स्टार्ट गर्दै थिएँ उहाँहरूको कोरियनकै सपोर्टले गर्दाखेरि। अनि कफी सप पनि बनाउँदै भएको, एभरेस्ट पनि जानुपर्ने होइन, पैसा पनि नभएको, इच्छा चाहिँ भएको, तर पनि ल म चाहिँ जान्छु, कफी सपलाई दितोमा राखेर भए पनि जान्छु भन्ने एउटा चाहिँ माइन्ड मेकअप चाहिँ मैले गरेको थिएँ। त्यसपछि बिस्तारै जाँदाखेरि एभरेस्टमा जानको लागि घरबाट पनि अलिअलि सपोर्ट गर्नुभयो एट the last मोमेन्टमा। अनि मैले चाहिँ मेको 14, 2018मा चाहिँ टपमा गएर चाहिँ 2जना विदेशी र 2जना आरोहीहरूलाई, नेपाली आरोहीहरूलाई चाहिँ कफी बनाएर पिलाउन पनि सफल भएँ। त्यसपछि म काठमाडौँ फर्किँदा त एयरपोर्टमा यति धेरै मान्छे हुनुहुन्थ्यो कि होइन, म दोलखाबाट काठमाडौँ पुगेको, जबबाट कलेजबाट, अब कोही पनि चिनजान थिएन, सङ्घ संस्था कुनै पनि सङ्घ संस्थामा इन्भल्भ थिएन। तर म सक्सेस भएर आइसकेपछि त कफी रिलेटेड र कृषि उत्पादन गर्नेतिरको कफीहरू त खेती त गरिराख्नु भएको रहेछ। काभ्रे नुवाकोटदेखि गुल्मी पाल्पा स्याङ्जादेखि धेरै मान्छेहरूले चाहिँ सम्मानको लागि वेटिङमा बसिराख्नु भएको रहेछ होइन। अनि त्यसपछि झन् मलाई कफीमा के गर्नु पर्दो रहेछ नेपालमै भन्ने भयो। अनि मैले फेरि काम गर्दै गएँ, कफी सपलाई बुस्ट गर्दै गएँ। एज अ 2017सम्म म एज अ स्टाफ भएर काम गर्थेँ भने 2018 एभरेस्ट चढिसकेर आइसकेपछि चाहिँ मैले आफ्नो व्यवसायलाई कन्टिन्यू त दिएँ र कन्टिन्यू दिँदाखेरि अहिले 3टा फ्रेन्चाइज भइसकेको छ बौद्धमा। 3टा फ्रेन्चाइजमा मोर देन 200 स्टुडेन्ट पर डेमा अहिले 200जनाभन्दा बेसी स्टुडेन्टहरूलाई चाहिँ म एज अ बारिस्ताको रूपमा चाहिँ कफी क्लास दिन सक्सेस भएको छु होइन। अनि अहिले चाहिँ बेकरी क्लासहरू, सुसी क्लासहरू पनि हामीले बारटेन्डर क्लासहरू पनि सबै कुकिङ क्लासहरू पनि एड गर्दैछौँ र भइराखेको छ पनि। अनि यही क्षेत्रमा लाग्दाखेरि मलाई कफीले नै एभरेस्ट पुऱ्यायो, एभरेस्टले नै मलाई यो ठाउँमा पुर्यायो भन्ने महसुस भइसकेपछि चाहिँ कोभिड भयो। कोभिडमा के गर्ने, बिजनेस छैन, ल हुन्छ ठिकै छ, नेपालको अन्नपूर्ण हिमाल र दौरागिरी हिमाल चाहिँ अहिलेसम्म नेपाली वुमेन्सहरूले कसैले पनि नचढेको भएको कारणले गर्दाखेरि एउटा टिम बनाएर जाउँ न त भन्ने हिसाबले फेरि हामी 6जना फिमेल टिम अन्नपूर्ण वान क्याम्पेनको लागि निस्के, first female team of Nepal भनेर। त्यो पनि सक्सेस भयो। अनि सक्सेस भइसकेपछि फेरि हामी काठमाडौँमा आएँ र सक्सेस हुँदै गर्दाखेरि चाहिँ फेरि मलाई हिमालले नै यो ठाउँमा पुर्याएको भन्ने जस्तो भयो। तर पैसा पनि धेरै चाहिने, पैसा कमाउन पनि लाग्नु पऱ्यो होइन, पैसा कमाउँदै फेरि हिमाल चढ्दै पनि छु। अनि म एज अ गेस्टहरूलाई पनि सानो सानो पिकहरू चाहिँ लिड गरेर एज अ क्लाइम्बिङ गाइडको रूपमा पनि काम गर्दैछु। सो आमा डब्लम नेपालको एकदम टेक्निकल माउन्टेन, आमा डब्लम पनि चढिसकेको छु, लोबुचे हिमाल पनि चढिसकेको छु। अनि रामदुङ हिमाल मैले 2017मा त आफ्नै गाउँको हिमाल किन नचढ्ने भन्ने भएकोले एभरेस्ट जानुभन्दा अगाडि एउटा पिक चढ्नुपर्ने भएकोले गर्दाखेरि मैले त्यो पनि चढिसकेको छु। अस्ति भर्खरै आइल्यान्ड पिक पनि मैले चढिसकेँ आफ्नै उसमा विदाउट गाइड। र अहिले माकलु हिमालमा चाहिँ मैले काठमाडौँमा बस्दाखेरि धेरै ट्राफिकहरूको अनियमित कारणले अथवा ट्राफिकहरूको नियमहरू पालना नगर्नेले गर्दाखेरि चाहिँ कति यङ स्टारहरू चाहिँ हाम्रोमा कफी सिक्न आइराखेको हुन्छ, तर घरको एउटा मात्रै फ्यामिली भए पनि रोड एक्सिडेन्टमा परेर बितिराखेको कारणले यो पनि चेतना दिनुपर्ने रहेछ भन्ने महसुस भएर चाहिँ मैले ट्राफिक नियमलाई पालना गरौँ भन्ने मूल नाराको साथमा चाहिँ मैले माकलु हिमाल एक हप्तामै चढेर फर्केको छु। अनि अहिले म यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई एकदम यो जलवायु परिवर्तन सम्बन्धी के अरे यो प्रोग्राम राख्नु भएको सुन्दाखेरि एकदम मलाई खुसी लाग्यो। फर्स्ट अफ अल किनभने अघि मैले सोध्न लागेको थिएँ, त्यही पनि मैले अब टाइम कन्ज्युम गर्नको लागि सोधिनँ। यो प्रोग्राम एकदम इफेक्टिभ रहेको छ, तर जहाँ हुनुपर्ने त्यो ठाउँमा प्रोग्राम गर्न सक्नु भएको छैन। मेरो विचारमा चाहिँ छोरोल्पै आसपासमा गर्नुभयो भने सबैजनाले छोरोल्पा पनि कस्तो छ देख्नुहुन्थ्यो होला जस्तो पनि लाग्यो। तर छोरोल्पा एरियामै बसोबास गर्ने मान्छेहरू चाहिँ एकदम कम देखेँ, किनभने बेदिङ गाउँ नागाउँ भनेर तपाईँहरूले सुन्नु पनि भएको छ होला। दोलखा जिल्ला चाहिँ तपाईँहरूले गर्वको साथ पनि अरूलाई भन्न सक्नुहुन्छ, हिमाल आरोहण गर्ने प्रत्येक घरको एकजना हामी दोलखा जिल्लासँगै छौँ होइन। अब आरोहीहरूलाई पनि समेट्नु पर्ने हुन्थ्यो, तपाईँहरूले एकदम लास्ट मोमेन्टमा भन्नुभएको कारणले पनि उहाँहरू उपस्थित हुन सकेन होला। म चाहिँ फुपूले कराइराख्नु भएकोले पनि टाइम कन्ज्युम गरेर आएँ होइन। सो मलाई यहाँ हुँदाखेरि चाहिँ मैले जति एक्सपेक्ट गरेर आएँ त्यो खालको प्रोग्राम चाहिँ भएन, तर नेक्स्ट टाइममा तपाईँहरूले यो खालको प्रोग्रामहरू गर्नु हुँदाखेरि चाहिँ अलिक खुल्ला ठाउँमा धेरै मान्छेले थाहा हुने गरी गर्नुभयो भने अलिकति इफेक्टिभ पनि हुन्छ होला जस्तो लाग्यो। अनि हामी हाम्रो दोलखा जिल्ला यति प्राउडली भन्न सक्छौँ कि सबै कुरामा हाम्रो दोलखा जिल्ला एकदम धनी छौँ, वातावरणकै कुराले भनौँ, मान्छेहरूकै कुराले भनौँ होइन। अब एकसाथ एकजुट भएर पनि अगाडि बढ्न पनि तयार छौँ। अब यहाँ हिजोको प्रोग्राममा आउनु हुँदाखेरि मसँगै आउनु भएको छ कति दाईहरू, मलाई नै लिएर आउनु भएको छ। काठमाडौँ बस्नेदेखि यो प्रोग्रामको लागि मात्रै आउनु भएको भनेको त एकदम राम्रोको कुरा हो। त्यो खालको प्लेटफर्म चाहिँ अझै टाइम टाइममा गरिदिनु भयो भने धेरै मान्छेलाई थाहा हुन्थ्यो होला जस्तो पनि लाग्छ। अनि मेरो एक्सपिरियन्समा चाहिँ हिमाल जाँदै गर्दाखेरि चाहिँ हिमाल अहिले पहिलाको जस्तो छैन, किनभने जलवायु परिवर्तनको कारणले गर्दाखेरि तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। रिजन किन भन्दाखेरि चाहिँ त्यो कारणले चाहिँ हामी आरोहीहरूलाई पनि आरोहण गर्नको लागि चाहिँ एकदम रिस्क पनि हुन्छ। पहिला हिमाल देख्ने ठाउँहरू अहिले चट्टानहरू भइराखेको हुन्छ, ठाउँ ठाउँमा चाहिँ क्रिपासहरू देखिराखेको हुन्छौँ। कति आरोहीहरू त हिउँ जस्तै देखेर जानुहुन्छ, तर त्यो मुनि खल्टो हुन्छ। त्यो खल्टोको कारणले गर्दाखेरि मान्छेहरू दुई तिनजना त भेटेको पनि छैन लास्ट इयर पनि होइन। सो त्यसैले यो खालको प्रोग्रामहरू चाहिँ जहाँ गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ तपाईँहरूले आरोहीहरूलाई पनि समेटेर अथवा तपाईँहरूको प्रदेशबाट, तपाईँहरूको जिल्लाबाट, तपाईँहरूको अध्यक्ष जुन वडाबाट एउटा टिम बनाएर चाहिँ ठाउँ ठाउँमा प्रोग्रामहरू गर्नुभयो भने एकदम इफेक्टिभ हुन्छ होला। र केही कुराहरू मलाई जे लागेको छ त्यो कुरा मात्रै सेयर गरेँ। खासमा मलाई एउटा प्यानलिस्टको लागि राख्नु भएको थियो, लास्ट मोमेन्टमा तपाईँको एक्सपिरियन्स मात्रै सेयर गर्नुहोला भनेर टाइम दिनुभयो। त्यसको लागि पनि तपाईँहरूलाई, अर्गनाइजर टिमलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो एक दुई शब्द राख्दिनँ मौका पाएकोमा। दोलखा जिल्लामा यो फर्स्ट टाइम प्रोग्राम पनि हो। म अरू जिल्लाहरूमा धेरै ठाउँमा पुगेर मेरो स्पिचहरू राखिदिनु भयो, तर आफ्नै जिल्लामा पनि आफू पनि नगएको भएको कारणले गर्दाखेरि नचिन्नु भएको होला जस्तो लागेर पनि मलाई धेरै चिन्नु छ अनि धेरै हिमालहरू चढ्नु छ। धेरै हिमालहरू चढ्नको लागि तपाईँहरूको साथ सपोर्ट पनि चाहिएको छ भन्दै आगामी दिनमा चाहिँ तपाईँहरूसँगै मिलेर केही कामहरू गर्नु मन लागेको छ। र यहाँ कति वडा अध्यक्षहरू पनि हुनुहुन्छ, गाउँपालिकाको प्रतिनिधिहरू पनि हुनुहुन्छ। मलाई भित्रै मनदेखि लागेको कुरा चाहिँ हाम्रो दोलखा जिल्ला चाहिँ कफी खेतीको लागि चाहिँ एकदम पोसिबिलिटी छ। सुनखानीमा तपाईँहरूले हेर्नुहुन्छ भने दोलखा जिल्लाभन्दा बाहिरको मान्छेहरू चाहिँ कफी खेती गर्नलाई आइराख्नु भएको छ भने हाम्रो गाउँपालिकाले त्यो खालको जग्गाहरू खाली भएको ठाउँमा किन हाम्रो जिल्ला जिल्लामा, हाम्रो गाउँपालिकामा, वडा वडामा गएर चाहिँ त्यो खालको कामहरू गर्न सक्नुहुन्न? त्यो खालको कामहरू गर्नुभयो भने चाहिँ गाउँमा मान्छेले रोजगार पाउँछ र त्यो रोजगार चाहिँ भोलिको दिनमा युथहरूलाई चाहिँ नेपालमै टिकाउनु त हो नि होइन, नेपालमै के गर्नुपर्छ भन्ने उद्देश्यले हो। त्यसैले अहिले चाहिँ म यसरी नै यो ठाउँमा पुग्दाखेरि 8 वर्षको कम्पेयरमा, 12 वर्षको कम्पेयरमा चाहिँ आफ्नो स्कुलमा मात्रै कफी क्लासहरू दिने नभइकन वडाबाटको क्लासहरू पनि अहिले त स्वरोजगार नेपालमै रोजगार प्रदान गर्ने युवाहरूलाई भन्ने एउटा कन्सेप्टले चाहिँ उद्यमशीलता बनाउने हिसाबले चाहिँ धेरै प्रदेशबाट पनि बजेटहरू छुट्याइराख्नु भएको हुँदो रहेछ। भर्खर पनि मैले बागमती प्रदेशबाटै उद्योग वाणिज्य सङ्घसँग मिलेर चाहिँ 40जना महिलाहरूलाई चाहिँ कफीको ट्रेनिङ प्रोभाइड गर्दैछु र सोलुखुम्बु जिल्लामा सल्लेरीमा पनि गाउँपालिकासँग मिलेर चाहिँ त्यहाँ पनि 45-50जना स्टुडेन्टहरूलाई चाहिँ मेरै ट्रेनर मेरै स्टाफ गएर चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्दै हुनुहुन्छ। सो नेपालमा यसको लागि चाहिँ पोसिबिलिटी छ। भोलिको दिनमा बाहिरै गए पनि, साउदी दुबई नै कतार नै गए पनि यसमा चाहिँ काम गरेर चाहिँ खानाको लागि चाहिँ हाम्रो यङस्टारहरू जो जो दुबई बाहिर विदेशमै टार्गेट गर्नुहुन्छ उहाँहरूको लागि नि यो एकदम राम्रो प्लेटफर्म भएको कारणले गर्दाखेरि चाहिँ मेरो मेन कन्सेप्ट दोलखा जिल्लालाई चाहिँ एउटा दोलखाली कफी ब्रान्ड नै बनाउनु छ। भोलिको दिनमा नेपालमा मात्रै होइन कि बाहिर विदेशमा पनि सप्लाई गर्ने एउटा ब्रान्ड बनाउनु पायो भने मलाई पनि यो फिल्डमा काम गरेको एकदम खुसी हुन्छु भन्ने लागेको छ। यति भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much.